नर्मल लाइफ भनेको पेन फ्री हुनुहुन्छ उहाँ। मेन हुने चाहिँ नि जुन दुखाइ हुन्छ, त्यो हड्डी भाँचेको दुखाइ, एक किसिमको फ्र्याक्चरको दुखाइ, त्यो चाहिँ तुरुन्तै जान्छ अनि आफ्नो पुरानो लाइफमा मान्छेहरू भोलिपल्टदेखि नै फर्किन सक्नुहुन्छ। अब यस्तो छ, यहाँ हाम्रो ढाडमा त लगभग लगभग 5वटा, तल्लो कम्मरमा माथि 12वटा, माथि 7वटा छ। अब अहिले एउटा भाँच्यो, एउटाको लागि ट्रिटमेन्ट गऱ्यौँ, पछि अर्को पनि त भाँचिन सक्छ नि त। अब त्यसको लागि चाहिँ हामीले हड्डी बलियो पार्ने प्रक्रियामा जानुपर्छ। हड्डी बलियो पार्न क्याल्सियम सप्लिमेन्टहरू अथवा अरू किसिमको इन्जेक्सनहरू पनि हुन्छ, त्यो लगाउने। अब यो हामीले के बुझ्यो भने उहाँहरूको हड्डी मक्किसकेको छ, पातलो भइसकेको छ। अब यो हड्डीलाई त एउटा फ्र्याक्चरलाई पो बचायो त अरू पार्टलाई पनि त बचाउनु पर्यो, जस्तो घुँडाको, हिपको, रिस्टको, हातको हड्डीहरू पनि भाँचिन सक्छ, त्यो बचाउनु चाहिँ नि त्यसको प्रिकसन चाहिँ लिनुपर्छ। जोखिम चाहिँ नि हुन्छ। अब यसको गर्दाखेरि नसामा चोट लाग्ने, अपरेसन गर्दा गर्दै सिमेन्ट लिक हुने, अगाडि अब यो सिमेन्ट फुटाएर अगाडि जाने, त्यस्तो समस्या कम्प्लिकेसन्स चाहिँ आउन सक्छ, नआउन सक्ने पनि आउने कुरा नै हो। त्यो किताबमा लेखेको हामीले पढेको कुराहरू चाहिँ त्यो हो, त्यो हुनसक्छ। तर यो कम्प्लिकेसन चाहिँ गर्दा गर्दै चाहिँ हुनसक्छ, गरिसकेपछि चाहिँ एकदम एकदम छैन, त्यस्तो कम्प्लिट रिस्कहरू चाहिँ छैन। 40जनामा अहिलेसम्म कम्प्लिकेसन चाहिँ कुनैमा आएको छैन। म्याक्सिमम् मैले एउटा बिरामीको 3टा हड्डीमा सिमेन्ट भरेको छु, म्याक्सिमम् 3टा हो, त्योभन्दा माथि चाहिँ भरेको छैन। तर अहिलेसम्म 40जना मध्ये कसैकोमा पनि कम्प्लिकेसन चाहिँ देखेको छैन।